करियर पाथका साथमा J Cert,
Hartford Education, a reliable education consultancy.
J Star.
Runway International Education Consultancy, Putali Sadak, Kathmandu. नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। करियर पाथ कार्यक्रममा हामीले शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्दछौँ। शिक्षा एउटा व्यवहारिक धरातलमा उभिएर हामीले कतिको प्रदान गर्न सकिरहेका छौँ। के विद्यार्थीहरू उच्च शिक्षा अध्ययन गर्दै गर्दा अथवा अध्ययनमा जाँदै गर्दा त्यो सैद्धान्तिक ज्ञानले मात्र उनीहरू जीवनमा भिज्न सकेका छन् या त्योभन्दा अन्य हामी व्यवहारिक पक्षमा लाग्नु उपयुक्त छ? आजको कार्यक्रममा हामीले यही विषयलाई मूल आधार बनाएका छौँ। विद्यार्थीहरू सैद्धान्तिक शिक्षाभन्दा गरिखाने र बजारमुखी शिक्षामा घोत्लिनु सक्नुपर्छ अथवा त्यसभित्र प्रवेश गर्न सक्नुपर्छ, तब मात्र उनीहरूको जीवन समुज्जल बन्न सक्छ। आजको कार्यक्रममा हामीले यही विषयलाई समेटेका छौँ। पक्कै पनि शिक्षाका आयामहरू व्यापक रहेका छन्। विद्यार्थीहरूले विद्यालयदेखि लिएर विश्वविद्यालयसम्म प्रवेश गर्दै गर्दा विभिन्न किसिमका पूर्व ज्ञानहरू लिनु आवश्यक पर्दछ। तर हामीले एसई दिँदै गर्दा एउटा विद्यालय तहको कक्षा 10 को परीक्षा दिइसकेर 3 महिनाको समय खाली रहन्छ। त्यो समय कसरी उनीहरूले सदुपयोग गरिरहेका छन्, त्यसमा अभिभावकको ध्यान कतिको पुग्न सकेको छ, शैक्षणिक संस्था या विद्यालयको ध्यान कतिको पुग्न सकेको छ र अन्य संस्थाहरूले यसको नेतृत्व कसरी गर्न सकिरहेका छन् र यसलाई कसरी लिएर सदुपयोग गर्नुपर्दछ त? आज हामीले यो विषयसँग जोडिएर शिक्षाविद विद्यानाथ कोइरालालाई के अहिलेको समयमा हामीले प्रदान गरिरहेको शिक्षाले मात्र विद्यार्थीहरूलाई पूर्ण हुन्छ अथवा यो खाली रहेको समयमा विद्यार्थीहरूले के गर्नुपर्छ, यसमा कसको ध्यान पुग्न सकेको छैन भनेर हामीले प्रश्न गरेका छौँ।
म दुई तिनवटा कुराहरू भन्छु। नम्बर 1 के हो भनेर भने विद्यार्थीलाई पढ्ने कला अब सिकाउँ। हिजो पास गर्ने कला सिकाइयो, अब पढ्ने कला सिकाउँ। पढ्ने कला भनेको एउटा रुख देख्यो भने यो रुखको हाँगो के काम लाग्छ, पात के काम लाग्छ, जरा के काम लाग्छ, बोक्रा के काम लाग्छ, त्यसबाट म कसरी पैसा कमाउन सक्छु, एउटा त्यो किसिमको बाटोबाट लैजाउँ ताकि विद्यार्थीले के थाहा पाओस् भने पढ्ने कला त यस्तो पो हुँदो रहेछ, एउटा त्यो हो। दोस्रो के गरौँ भनेदेखि यो 3 महिनाको अवधिमा विद्यार्थीहरूले सिपहरू सिक्ने किसिमको तरिका गरौँ। किनभने शिक्षा बेरोजगार उत्पादन गर्ने भयो भनिरह्यौँ, अब रोजगार कसरी हुनसक्छ त 3 महिनामा, कसले तालिम देला, एउटा बाटो हुनसक्छ। इन्टर्न्सको तरिका स्कुलहरूले बन्दोबस्त मिलाउँ, इन्टर्नसिप गर्न सकिने उपाय एउटा बाटो त्यसरी भने। दोस्रो बाटो के हुन्छ, इन्टर्न त्यहीँ स्थानीय मान्छेसँग कसैले नाङ्ला बन्न सिक्ला, कसैले डोको बन्न सिक्ला, कसैले मोबाइल बनाउन सिक्ला, कसैले के सिक्ला, त्यो तरिका गर्न सकिन्छ एउटा। अर्को बाटो चाहिँ के हो भने 3 महिनाको अवधिमा त्यो युट्युबबाट सिक्ने मजाको तरिकाहरू छ अहिले, त्यो बारेमा विद्यार्थीहरूलाई चाहिँ प्रोत्साहित गरौँ। त्यसले गर्दाखेरि उसले के गर्छ भने युट्युबबाटै सिप सिक्ने किसिमको तरिका हुन्छ। तेस्रो कुरो के गरौँ भनेर भनेदेखि अब उनले चाहिँ उत्पादन गरे, बिक्री त गर्नु पऱ्यो नि त, उत्पादन गर उत्पादन गर मात्रै भनेर त भएन। त्यसो भएपछि विद्यार्थीहरूले सम्झौता गर्ने कला चाहिँ सिक्नु पऱ्यो। बजारसँग सम्झौता कसरी होला, पालिकासँग सम्झौता कसरी होला, वा चाहिँ त्यो उद्यमीहरूसँग सम्झौता कसरी होला, यो तिनवटा कुराका विद्यार्थी लाग्दियो भने समयको सदुपयोग पनि हुन्छ, विद्यार्थीले पनि गरिखान्छ।
यो इन्टर्नसिपको लागि चाहिँ विद्यालय स्वयं के स्टेप अग्रसर बन्नु पर्यो, त्यस्तो सम्भावना देखिन्छ फेरि नेपालमा।
ठिक भन्नुभयो, मजासँग सम्भावना देखिन्छ। किन सम्भावना
त्यस्तो गरेछन् अहिलेसम्म उदाहरण कुनै छ? कुनै स्थानीय तहले त्यो प्रक्रिया त्यो काम अगाडि बढाएको छ?
छैनन्, तर गरौँ। मैले किन गरौँ भनेर भने भनेदेखि नि छैनन् त्यसैले गर्नु हुँदैन भन्ने होइन कि अब आवश्यकता आयो त्यसैले गरौँ। त्यो गर्नलाई के उपाय रहेछ भनेर भने पालिकामा भएका मेयरहरू अथवा अध्यक्ष उपाध्यक्षहरूसँग बसेर संवाद गर्यो भने अब हामी के गर्नु त, हामी के चाहन्छौँ भने मैले बारम्बार ठाउँ ठाउँमा जाँदाखेरि भन्ने गरिरहेको छु, यही पालिकामा भएका परम्परागत सिपका धनीहरू को हुन् साँच्चै, आधुनिक सिपका धनीहरू को हुन् साँच्चै, ती मान्छेहरूको सूचना जम्मा गरौँ। विदेशमा गएका सिपयुक्त मान्छेहरू को को हुन्, स्वदेशमै भएका सिपयुक्त मान्छेहरू को को हुन्, तिनलाई चाहिँ के गरौँ भनेदेखि अनलाइन जोड्ने अथवा चाहिँ कुनै तरिकाबाट अन्तर्राष्ट्रिय र राष्ट्रिय सिप सिकौँ, स्थानीय सिपको निम्ति त्यही मान्छेसँग जोड्ने किसिमको कला गरौँ भनेर भन्दाखेरि उहाँहरू बडो राम्रो तरिका सिकाइदिनु भयो भन्नुभयो। इभन अर्थमन्त्रीजीसँग 2 दिन 3 दिन अगाडि म भेटेको थिएँ, भेट्दाखेरि मैले उहाँहरूलाई भने यो तरिका गरौँ न त, के अप्ठ्यारो भयो भनेपछि उहाँले पनि नोट गर्नुभएको छ, टाउकोमा गर्नु हो कि कागजमा गर्नु त्यो चाहिँ उहाँ नै जान्नुहुन्छ, तर गर्न सकिने सम्भावना छ।
इन्टर्नसिपको लागि आर्थिक स्रोत पनि चाहिन्छ, त्यो स्थानीय तहले त्यो म्यानेज गर्न सक्छ या आर्थिक स्रोत नभए पनि त्यो सम्भावना छ?
दुईटा बाटो रहेछ। एउटा के रहेछ भनेदेखि त्यो सिकाउन चाहने मान्छे चाहिँ अचम्मको मान्छे रहेछ क्या। बाजा बजाउन सिकाउनलाई पैसो मागेन कि हाम्रा दलित साथीहरूको जुन तागत हो त्यसलाई सम्मान गर्नुपर्छ। उहाँले के भन्नु, म आउँछु सिकाइदिन्छु। उहाँलाई फाइदा के हुँदो रहेछ भने म शिक्षक हुन पाएँ, सम्मानित भएँ। हेर्नुहोस् त, एउटा त्यसै निःशुल्क भयो। दोस्रो भोलिन्टियर साथीहरू हुँदो रहेछ, कोही शिक्षकै भएर भोलिन्टियर भएर छोड्नु भएको, कोही सिपमा उ गर्नुभएको, आऊ म सिकाइदिन्छु। मौरी पालन गर्ने मान्छेहरू गजबको ढङ्गको हुँदो रहेछ, तिनीहरूले सिकाउँदो रहेछ। त्यो दोस्रो किसिमको सम्भावना देखेँ। तेस्रो सम्भावना पालिकासँग पनि रहेछ। पालिकासँग भएको यहीँ गोकर्णेश्वर नगरपालिकामा गरेको तरिका चाहिँ मैले हेरेँ। उहाँहरूले के गर्नुहुन्छ, ल सिप सिक्न चाहने मान्छेहरू आउनुहोस्, सिप के हो त्यो सिपको लागि चाहिँ काम गरौँ। यही काठमाडौँ महानगरपालिकाले सिप सिक्नको निम्ति केटाकेटीहरूलाई चाहिँ सपोर्ट गरिरहेछ। त्यसो हुँदाखेरि पैसा छैन होइन, सोचलाई उपयोग गर्ने चिन्तन चाहिँ छैन, त्यति मात्रै समस्या हो।
त्यस्तै यसै विषयसँग सम्बद्ध रहेर वास्तवमै सिप के हो, ज्ञान के हो, फेसन डिजाइनिङ के हो, हामी विभिन्न डिजिटल समयमा रहेका छौँ। हामीले विभिन्न कम्प्युटरदेखि लिएर विभिन्न विषयसँग सम्बद्ध सिपहरू हामीले आर्जन गर्न सक्छौँ। यो सिपसँग सम्बद्ध व्यक्तिहरूलाई पनि हामीले कार्यक्रममा जोडेका छौँ। उहाँहरूको धारणा कस्तो रहेको छ त हाम्रा साथी कमल चापागाईले सङ्कलन गरेको सामग्री अबको क्रममा।
करियर निर्माणको विषय आफैमा संवेदनशील विषय हो। विशेष गरी युवाहरूमा करियर निर्माणका विषयमा धेरै किसिमको धारणा रहेको पाइन्छ। अहिलेको समयमा करियर निर्माणका लागि धेरै अवसर भएको जस्तो देखे पनि युवा विद्यार्थीहरूमा राम्रो किसिमले सम्भावना र चुनौतीहरूको जानकारी नहुँदा कतिपय युवा विद्यार्थीको करियर नै समाप्त भएको पाइन्छ। विशेष गरी एसईई र +2 दिएका विद्यार्थीहरूलाई आवश्यक परामर्श र करियर निर्माणका विषयमा अन्तर्क्रिया हुन नसक्दा युवा विद्यार्थीहरू नकारात्मक क्रियाकलापमा संलग्न रहेको पाइन्छ। एसईई र +2 पछि विदा भएको समयलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा विद्यालय, अभिभावक, स्थानीय सरकार आदि सरकारवालाहरूको पनि खासै चासो देखिँदैन। अधिकांश विद्यार्थीहरू पनि दुविधामा रहेको पाइन्छ। के सिक्ने हो, के सिक्दा के हुन्छ भन्ने नै उनीहरूले छुट्याउन नसक्ने परिस्थितिमा सबैको सकारात्मक परामर्श हुन आवश्यक देखिन्छ। सहरी क्षेत्रमा विभिन्न तालिम दिने थुप्रै संस्थाहरू पनि स्थापना भएको पाइन्छ। Video editing, graphics design, social media handling, animation, cooking, bartender, coffee making, fashion designing, caregiver, mechanical कपाल काट्ने, मोबाइल रिपेयर गर्ने, पेन्टिङ आदि जस्ता थुप्रै सिपमूलक तालिमहरू लिन सकिन्छ। तर गाउँमा भने त्यस्तो सुविधा पाउन मुस्किल मात्र होइन, लगभग असम्भव जस्तै छ। सरकारले युवा विद्यार्थीहरूलाई सिप प्रदान गर्ने हेतुले लगभग सबै नगरपालिका र गाउँपालिकाहरूलाई बजेट छुट्याएको पाइन्छ, तर त्यो बजेट सम्बन्धित लक्षित वर्गमा पुग्न नसकेको जस्तो देखिन्छ। गाउँपालिकाहरू र नगरपालिकाहरूले स्थानीय स्रोत र साधनको प्रयोग गरेर युवा विद्यार्थीहरूलाई विभिन्न तालिमहरू दिएर उनीहरूको करियरलाई सहज र जीविकोपार्जनका लागि सहयोग पुग्न सक्छ। उदाहरणका लागि पञ्चे बाजा बजाउने तालिम दिन सकिन्छ, हस्तकला निर्माण गर्ने कला, बाँसका विभिन्न सामानहरू बनाउने तालिम दिन सकिन्छ, ढाका टोपी निर्माण, गलैँचा निर्माण, स्थानीय उत्पादनलाई बजारसँग कसरी जोड्ने जस्ता विभिन्न तालिमहरू प्रदान गरेर पनि युवा विद्यार्थीहरूको करियर निर्माणमा सहयोग पुर्याउन सकिन्छ। यसतर्फ सरकार, स्थानीय सरकार, विद्यालय, अभिभावक, विद्यार्थी लगायतको ध्यान जान आवश्यक छ। विशेष त स्थानीय सरकार, अभिभावक र विद्यार्थी अझै बढी संवेदनशील हुन आवश्यक देखिन्छ।
Hello future designers, I am Anshika Mitruka. I am a SEE pass student. I'm doing my styling course here at GDIFT. One thing here I have learned that people have many different kinds of body styles, and every body type has every unique styles of styling it to enhance their features and everything. SC यो यहाँ स्टाइलिङ कोर्स गरेपछि अपर्च्युनिटिजहरू भनेको you get to style clothes for modeling सोजहरू, मुभिजहरूको लागि एन्ड एटसेट्रा इभेन्ट्सहरूको लागि you get to style clothes and everything.
मेरो नाम Nisha Sonisa. I am HOD of JD Institute of Fashion Technology. आजको टाइममा आजको जुन एआईको जेनेरेसनहरू चलिरहेछ र एकदमै मोडर्नाइज जेनेरेसन चलिरहेछ, डक्टर इन्जिनियरहरूभन्दा यो चाहिँ फेसन फिल्ड एकदमै भास्ट गइरहेछ कि। सो नेपालमा यो भनेको बेबी स्टेपभन्दा अलिकति अगाडि बढिसक्यो होइन। यहाँ धेरै जस्तो अपर्च्युनिटिजहरू छ। अनि प्लस पोइन्ट के छ भन्दाखेरि अहिले बेबी स्टेपहरू भएको गर्दा तपाईँसँग अपर्च्युनिटी ग्रुम गर्ने एकदमै हाई छ, प्लस मुभिजहरूमा एकदमै इजिली चान्स पनि पाउनुहुन्छ होइन। अब फेसनको कुरा गर्दाखेरि चाहिँ धेरै जसो स्टुडेन्टहरू हुन्छन्, टिनेजर्सहरू हुन्छन्, उनीहरूले चाहिँ एकदमै फेसन एस्थेटिक्सहरूलाई हेरेर होइन, ध्यान दिएर मार्केट्सहरूमा कुन वेमा ड्रेस स्टाइल गर्नुपर्छ डेली लाइफमा उनीहरूले गरिराखेका हुन्छ कि। बट कतिजना स्टुडेन्टलाई होइन आफ्नो बडीलाई लिएर एकदमै होइन मेरो बडी त एकदमै नराम्रो छ अर म डिस्कम्फर्टेबल छु होइन आफ्नो बडीलाई लिएर, सो त्यस्तो सोच्ने नै होइन कि every body has their unique style नि त। सो हामीले त्यो कुरालाई यहाँ इन्हान्स गर्छौँ। फेसन भनेको हेड टु टो हामीले फोकस गर्नेछौँ, not only dressing. Fashion designing is not about only dressing के, एसेसरिजदेखि लिएर मेकअपदेखि लिएर ट्याटो हुन्छ कि सबै कुरा फेसनमा पर्ने जान्छ नि त। सो हामीले इच एन्ड एभ्रिथिङ फोकस गरेर अनि हामीले कोर्सेसहरूमा पनि इन्हान्स गरिराखेका हुन्छ।
म भूमिका परियार। यो हो सबैको यो क्वेरी चाहिँ हुन्छ। अब मेरो पेरेन्ट्सको पनि थियो सुरुमा भर्खर मैले अब पेरेन्ट्सलाई भन्दाखेरि म यो गर्छु भन्दाखेरि उहाँले पनि यस्तो सोच्नु भएको थियो, सोध्नु भएको थियो। अनि यसलाई चाहिँ म के एन्सर दिन्छु भन्दाखेरि सबै कुरा चाहिँ नेटवर्किङले फिक्स गर्दो रहेछ क्या। मेन फेसन इन्डस्ट्रीमा नेटवर्किङै रहेछ। ल मैले पनि यहाँ कसरी पाएँ भन्दाखेरि लाइक म यहाँ कसरी जोडिन पुगेँ भन्नुपर्दा नेटवर्किङ नै हो एन्सर चाहिँ। लाइक अब मैले कलेज पढुन्जेल चाहिँ कोसँग कोसँग काम गरेँ, अनि त्यहाँपछि के के अपर्च्युनिटिजहरू मैले ग्र्याब गरेँ होइन। त्यो अब कोही कोहीहरूले चाहिँ के सोच्दो रहेछ भन्दाखेरि सानो अपर्च्युनिटी छ होइन, म नगरौँ किनकि म सिधै डिजाइनिङ गर्ने हो, म त्यो ड्र गर्ने हो, म एउटा लेबल खोल्ने हो होइन। त्यस्तो धेरैको सोच हुन्छ, तर हामीले त्यो लेभलमा मात्रै सोचेर हुँदैन क्या। लाइक सानोबाट पनि सोच्नुपर्छ। लाइक म सानै अपर्च्युनिटी यदि पाइरहेको छु भने पनि मैले त्यो ग्र्याब गर्नुपर्छ। त्यहाँबाट चाहिँ हामी एकदम एक्सप्लोर गर्दै चाहिँ मान्छेहरू चिन्दै जाने हो।
मेरो नाम ईशा अग्रवाल हो। यो कोर्स पढिसकेपछि लाइक फेसन डिजाइनरको पहिला त फेसन डिजाइनर नै बन्न सकिन्छ, लाइक कपडाहरू बनाउन सकिन्छ, अनि फेसन कोअर्डिनेटर बन्न सक्छ, स्टाइलिङमा जान सक्छ हामीहरू, नत्र पिएमटीमा जान सक्छ, लाइक टेक्सटाइल भयो, म्यानुफ्याक्चरिङहरू हेर्न सक्छ, अनि स्टाइलिङ पनि गर्न सक्छ। अनि हामीले इलस्ट्रेसनहरू पनि पढ्दैछ, सो डिजिटली पनि हामीले डिजाइनहरू गर्न सकिन्छ कपडाहरू।
मेरो नाम चाहिँ सुजाता श्रेष्ठ हो। मेन त आफूमा कन्फिडेन्ट बिल्डअप गर्छ तपाईँको। अनि अब त्यो कन्फिडेन्ट बिल्डअप गर्ने साथसाथै अब तपाईँले आफूलाई केमा जाने हो त्यसमा अब यहाँ क्लियर हुनु पऱ्यो आफ्नो दिमागमा चाहिँ। अब तपाईँ डिजाइनिङमा जाने कि स्टाइलिङमा जाने कि अब तपाईँले होइन आफूलाई अर्को इन्टर्नसिप गरेर अन्तमा जाने हो, त्यसमा भर पर्छ। यहाँ चाहिँ मैले सिक्दाखेरि चाहिँ अब मेन त आफ्नो कन्फिडेन्ट बिल्डअप भइरहेछ। अब आफ्नै केही गरौँ भन्ने सोच छ। यस्तै अरूले पनि गर्दै गऱ्यो भने राम्रो नै हुन्छ।
मेरो नाम चाहिँ जसना सिंह ठकुरी हो। अब उनीहरूलाई फर्स्टमा त आफ्नै रिसर्च गर भन्छु, अनि आफ्नो रिसर्च गरिसकेपछि अब यहाँ यतातिर हेर्न आउँदा नि हुन्छ, यहाँनिर सबै डिटेलमा बुझाइदिनुहुन्छ। म पनि क्लुलेस नै थिएँ, मलाई पनि सबै थाहा भएर आएको होइन। यहाँ आएपछि थाहा हुँदै गयो के के हुन्छ, कसो हुन्छ, कहाँ गएपछि कहाँ पुग्छौँ हामी भनेर यहीँबाट सिकेको हो सबै। सो पहिला आफ्नो रिसर्च गर्ने, यहाँ आएर सोद्धा पनि हुन्छ।
मेरो नाम चाहिँ सुजाता श्रेष्ठ। धेरै अपर्च्युनिटीहरू पाउँछ हजुरले फेसन सम्बन्धी पढ्नुभयो भने। फर्स्ट अफ अल लुगा सिलाउन सिकिन्छ, डिजाइन गर्न सकिन्छ, आफ्नो लुगा आफ्नो डिजाइन हामीले आफै बनाउन सक्छौँ। अब मर्चेन्डाइजिङहरू हुन्छ, स्टाइलिस्टहरू बन्न सक्छौँ हामीले। अब पहिला जस्ट नर्मल लुगा लाउँदा पनि कस्तो नराम्रो देख्थ्यो भने अहिले त्यही लुगालाई अलिकति स्टाइलिस वेमा लाउन सक्छौँ।
मेरो नाम दिवान्शी श्रेष्ठ। यसमा त राम्रै छ जस्तो लागिरहेछ, किनभने आजकल सबैजना त्यही फेसन फिल्डपट्टि नै छ, अनि I guess पछि राम्रै हुन्छ होला।
मेरो नाम सञ्जित शर्मा। मैले यहाँ एडभान्स बरिस्टा चाहिँ अब धेरै प्रोफेसनहरू हुन्छ होइन, तर लाइक यो कफी अब हाम्रो धेरै अप्सनहरू छ, कफी भयो, बारटेन्डर भयो होइन, धेरै अप्सनहरू छन्। तर बरिस्टामा चाहिँ अहिले हाम्रो धेरै हुन्छ नि अप्सनहरू छ, धेरै फिल्डहरूमा काम लाग्छ यो। बाहिर गएर पनि तपाईँको धेरै जस्तो ठाउँमा कफीहरूमा चाहिँ अलिकति तपाईँको काम गर्न मिल्ने यताउता धेरै नै छ।
मेरो नाम चाहिँ सिजल महर्जन हो। सिक्नलाई त आफ्नै पनि चोइसेसहरू हुन्छ, अनि यसैमा बरिस्ता पनि एउटा स्किल एड गर्दा चाहिँ हुन्छ भन्ने चाहिँ म पनि सोध्छु। मैले पनि एससी सकेपछि नै चाहिँ होइन, मैले पनि +2 सिकेपछि नै गरेको। सो यतिकै फ्री हुनुहुन्छ, गर्न चाहनुहुन्छ भने चाहिँ फर स्योर बरिस्ता क्लासेसहरू, ट्रेनिङहरू पनि जोइन गर्दाखेरि राम्रो हुन्छ।
मेरो नाम चाहिँ मनोज शाही हो। वेल, एसईई दिएका विद्यार्थीहरूलाई चाहिँ प्रायः जसो अपर्च्युनिटी खोजिरहनु भएको हुन्छ, specially in terms of learning प्रोसेसहरू चाहिँ। सो कतिपय मान्छेहरूले कतिपय कोर्सेसहरू लिइरहेको हुन्छ, त्यसमा चाहिँ बरिस्ता कोर्सेसहरू चाहिँ एकदमै पपुलर भइरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ अहिले चाहिँ धेरै जसो स्टुडेन्ट्सहरू अथवा एसईई दिएका विद्यार्थीहरू चाहिँ कति फेसमा, फर इक्जाम्पल कन्फिडेन्स बिल्डअप होइन, मान्छेको अगाडि बोल्ने कसरी भन्ने कुराहरू चाहिँ पब्लिक स्पिकिङ, अनि त्यसपछि गएर चाहिँ एक्स्ट्रा स्किल जसले गर्दाखेरि फ्युचरमा उहाँहरूलाई कति धेरै मात्रामा हेल्प गर्छ भन्ने कुराहरूको स्किल्सहरू चाहिँ एकदमै खोजिरहेको हुन्छ। अमङ देम अब हस्पिटालिटी सेक्टर भयो एउटा चाहिँ बरिस्ता स्किल, त्यसको अन्डरमा एउटा स्पेसिफिक बरिस्ता कफीहरू बनाउने भन्ने भयो। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ट्रेनिङ लिइसकेपछि गएर चाहिँ उहाँहरूले चाहिँ काम गर्नुहुन्छ। सो काम गर्दै गर्दाखेरि नयाँ नौलो मान्छेहरूसँग भेट्ने कामहरू हुन्छ, गेस्टहरूसँग भेट्ने कामहरू गर्छ, उहाँहरूलाई ट्रिट गर्ने कसरी, एउटा हस्पिटालिटी फ्याक्टरमा हेर्ने कसरी भन्ने कुराहरू पनि सिक्ने कामहरू गर्छ।
मेरो नाम सपना ओली। यो सिक्दा चाहिँ राम्रो हो। 10 क्लास एससी दिइसकेको, अहिले खाली बसेर यता घुम्नुभन्दा बरु यो क्लास बारिस्टा क्लास लिएर आफूमा थाहा पनि हुन्छ कति के छ भनेर, स्किल्स टाइम नि राम्रो हुन्छ, आफूमा एउटा स्किल्स एड हुन्छ।
मेरो नाम चाहिँ कसिसा तामाङ हो। It would be a good option. अन्त आफूमा स्किल्सहरू एड हुन्छ।
मेरो नाम अनुभव हो। विदेश जान इच्छुकहरूले नि ट्राई गर्न सक्नुहुन्छ। अनि इफ नेपालमै केही गर्ने हो भने चाहिँ बरिस्टा सिकेर आफ्नै क्याफे खोल्ले नि हुन्छ, कि त इन्टर्न गरेर म जस्तै त्यो इन्स्ट्रक्टरतिर लागे पनि हुन्छ।
वास्तवमै करियर निर्माण गर्नका लागि हाम्रो एउटा माटो भूगोल अत्यन्त उपयोगी रहेको छ। यहाँ हामीले हाम्रा कला कौशल सिपलाई विश्व बजारमा बेच्न सक्यौँ अथवा निर्यात गर्न सक्यौँ भने हामी पूर्ण बन्न सक्छौँ अथवा हरेक व्यक्ति आफ्नो करियर निर्माण गर्नका लागि दक्ष बन्न सक्दछ। हामी विभिन्न किसिमका सामग्रीहरू हस्तकौशलदेखि लिएर विविध किसिमका विविध प्रकृतिका सामग्रीहरू निर्माण गरेर पनि आफ्नो जीवनलाई चलायमान बनाउन सक्छौँ। यहाँका आफ्ना किसिमका पहिचानहरू रहेका छन्। बुद्धको एउटा पहिचान छ, सगरमाथाको एउटा पहिचान छ, लुम्बिनीको एउटा आफ्नै किसिमको पहिचान रहेको छ, पूर्वको इलामको त्यस्तै किसिमको पहिचान छ, पश्चिमको आफ्नै किसिमको पहिचान रहेको छ। ती पहिचानहरूलाई समेट्ने किसिमका सिपहरू हामीले विद्यार्थीहरूलाई प्रदान गर्यौँ भने कुनै पनि विद्यार्थी बेरोजगार बस्नुपर्ने अवस्था सिर्जना हुँदैन, तत्कालै बजारसँग जोडिने वातावरण सिर्जना हुन सक्छ। यो विषयमा हामीले ठुला ठुला भाषण गरेर अर्थ राख्दैन र राजनीतिक दलका नेता हुन्, चाहे शिक्षाविद हुन्, चाहे शैक्षणिक संस्थाको नेतृत्व गरिरहेका संस्थाहरू नै किन नहुन्, यस विषयमा संवेदनशील भएर हाम्रो पहिचान सुहाउँदा किसिमका सिपहरू हामीले तत्काल बेच्न सक्यौँ अथवा उनीहरूलाई सिकाउन सक्यौँ भने विश्व बजारमा हामीले पुर्याउन सक्छौँ। यो विषयमा छिटोभन्दा छिटो ध्यान जानु आवश्यक देखिन्छ। एसईई दिइरहेका विद्यार्थीहरूले जुन किसिमको तयारीमा आफूहरू जुट्नु भएको छ उच्च शिक्षाका लागि, त्यस भन्दा अगाडिको समय जुन खाली समय रहन्छ यो समयमा पनि विभिन्न ज्ञान सिप वा प्रविधिसँग परिचित बनाउने कार्य गर्यौँ भने पक्कै पनि व्यक्ति सफल बन्न सक्छ। फेसन डिजाइनिङलाई कसरी लिने, फेसन डिजाइनिङ अहिले पछिल्लो समय कसरी रोजाइको विषय बनिरहेको छ, कस्तो लुक्स भएको व्यक्तिले कस्तो किसिमको कपडाहरू लगाउनु पर्दछ र उसको गेटअप अथवा उसको प्रस्तुतिकरण कसरी आकर्षक बन्न सक्दछ, यो पनि एउटा महत्त्वपूर्ण विषयका रूपमा पछिल्लो समय आएको छ। यी विविध विषयका सामग्री आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौँ। दर्शकवृन्द, स्वदेश होस् वा विदेश, जहाँ भए पनि व्यक्तिले करियर निर्माण गर्न पाउनुपर्दछ। करियर निर्माण गर्दै गर्दा कहीँ तपाईहरूलाई अप्ठ्यारो परेको छ भने तपाईहरू हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी भन्नेछौँ तपाईहरूको सच्चा सारथी। करियर निर्माण गर्दै गर्दा हामीले कुनै पनि सिप अथवा ज्ञानलाई सानो र ठुलो भनेर मूल्याङ्कन गर्ने होइन। त्यो सिप आफैमा महत्त्वपूर्ण हुने गर्दछ र सिपको सम्मान गर्ने कार्य हामीले हरेक तहका व्यक्तिले गर्नुपर्दछ। करियर निर्माण गर्ने कार्यमा सबैले एक अर्कालाई सहयोग गर्यौँ भने पक्कै पनि हरेकको करियर निर्माण हुन्छ नै। त्यति मात्र होइन, समग्र राज्यको करियर नै निर्माण हुनका लागि महत्त्वपूर्ण कोसेढुङ्गाको काम गर्ने देखिन्छ। आजको कार्यक्रममा करियर पाथ कार्यक्रममा यी विविध विषय वस्तुहरू प्रस्तुत गर्यौँ। आगामी अङ्कमा पक्कै पनि करियर सम्बद्ध सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।